राजा वीरेन्द्रले हेलिकप्टरलाई अगाडि राखेर चिनाइबक्स्यो, बाहिर गए त सारा गरेको छु नि त। अब यहाँ त यी भुसिया कुकुर, उसको दलाल, उसको दलाल, उसको दलाल। मेरी आमा पनि राम्रो मान्छे छैन, यता गर्यो उता गर्यो, उसको चरित्र हत्या गर्यो। उता पहिला के गर्थे पञ्चायतकालमा, अन्तर्वार्ता लिन आयो, जाँड खानलाई पैसा दिएपछि उसको अन्तर्वार्ता खारिज गरेर अर्कोसित जाँड खान्थे। ल के चाहियो तपाईँलाई भन्नुहोस्। यो देशको, यो देशमा, यो देश यति मात्रै होइन, उतापट्टि 9 जिल्ला ल्याएको छ, उतापट्टि 16 जिल्ला ल्याएको छ, काँक्राभित्रसम्म हाम्रो जिल्ला। पहिला लखनऊमा राजधानी राख्ने भनेको छ हाम्रो है, गुवाहाटी अनि के ऊ के अरे पटना, यो सबै यो हाम्रो हो। पहिला 2001 सालमा भारत स्वतन्त्र हुँदा हाम्रा सिपाही 500 मरे, 5000 सैनिक मरेका छन्। तराईका मान्छे जम्मै भारतमा जागिर खान जाने। यहाँ त 2 मोहर 3 मोहर दिएर कवाच खेलाउँथ्यो राणाजीले। यहाँ फ्यामिली महात्मा गान्धीले के भनेको छ, भारतका नेपालका सिपाही मरेर हामी अङ्ग्रेजको दासित्वबाट उम्किएका छौँ, हामीले नेपालको भूभाग लिनुहुन्न, नेपालसित दुश्मन गर्नुहुन्न, महात्मा गान्धीले भनेको छ। त्यो के?
अनि दिदी, तपाईँले महात्मा गान्धीले भनेको कुरा सुनेको पात्र तपाईँ।
ए, सुने पात्र होइन, मैले उसले लेखेकै कित ल्याएको छु, त्यही लिएर मैले टुँडिखेलमा भाषण गरेँ।
सुन्नुहोस् न अब। अब सुन्नुहोस् त, अनि त्यही पञ्चायत कालमै सुस्ता इन्डियाले खाइदियो, पञ्चायत कालमै उता लिपुलेख लिम्पियाधुरा कालापानी इन्डियाले खाइदियो।
त्यो खायो किनभने घरमा नोक घरमा पाल्या मान्छे न मालिक भएर बेच्न गएका, राजाले बेचेको छैन।
को को? को कसले चाहिँ बेचे?
अब कहिले पहिला यतातिर चाहिँ ऊ टङ्कप्रसाद मन्त्री भएको बेला गयो, यता चाहिँ मातृका प्रसाद कोइराला भएको बेला गयो है, पानीमा सम्झौता गरे यिनीहरूले देश बेच्नलाई। नेता भएर देश बेच्ने हो? देश त आफूलाई राख्नु भने अस्ति सिस्टम अस्ति मात्रै गएको, के अरे अस्ति कसरी गएको सिस्टम भने भण्डारी भन्ने यहाँ थियो सिक्किम।
सिक्किम।
अस्ति त्यहाँ यहाँ भण्डारी भन्ने थियो, उता मिलेछ, उता मिलेर प्रधानमन्त्री खान्छु भनेर यो लगेर हाल्यो, यहाँ मिसाइदियो।
इन्डियामा लगेर मिसाइदियो।
अब यहाँ के भयो भने जनता उल्लु उठे, यज्ञबहादुर कप्तानलाई मृत्युदण्ड दियो। यहाँ त जनमत सुरु भयो, त्यो बेला सबै जनता मरे, आ भाँड भैलो गयो।